नमः शिवाय, नमः शिवाय। यो म के देख्दैछु? घरमा दुई दुईजना काम गर्ने नोकर नोकर्नी। दिदी, ए दिदी, ए तिमीहरूले सुनेनौ मालिकनीलाई बोलाऊ भनेको?
तिम्रो दिदी मै हुँ बाबु, उहाँ चाहिँ भिनाजु।
दिदी, भिनाजु, तपाईँहरू काम गर्दै भुइँ सफा गर्दै?
बाबु, त जेलबाट कहिले आइस?
म जेल जानु र आउनु त भइरहन्छ, तर तपाईँहरूलाई के भयो? त्यो जमुना मरी कि क्या हो?
मरेकी छैन बाबु, त्यो अलक्षिणी मरेकी भए त हामीले यो दुःखै गर्नुपर्ने थिएन नि। हाम्रो बोकेदारीसित त्यसको बिहा गराएर यो घरको सारा सम्पत्ति हात पारुला भनेर बिहाको तयारी गर्दै थिएँ। त्यसै दिन उम्केर कहाँ भागी कहाँ भागी बाबु।
सुन्न,
2 दिनपछि फर्केर आउँदा त त्यसलाई त भूत चढेछ। भूत चढ्यो? हो। अनि तपाईँहरूले पत्याउनु भयो र डराउनु भयो? कसरी नडराउने, हामी परिवारलाई नै पिट्नु पिटी, अहिले पनि जिउ दुखिरहेछ।
बाबु मलाई मर्ने गरी छुटी नि बाबु, हेर त मेरो कपाल काटेर यस्तो गति बनाइ गोरे।
नमः शिवाय, नमः शिवाय। यो कसरी हुन सक्छ?
किन हुन सक्दैन? जन्मिने बित्तिकै मरेको बालक जन्मियो भनेर नाटक गर्न सक्नेले हाम्रो बुवाको हत्या पनि गरेको हुन सक्छ। तिनीहरूले मेरो बहिनी जमुनामाथि गरेको अत्याचारको बदला मैले एक एक गरी लिइसकेँ। यदि तिनीहरूले हाम्रो बुवाको हत्या गरेका रहेछन् भने तिनीहरू एक एकसँग बुवाको हत्याको बदला लिन्छु म।
गङ्गा, तिमी एक्लै छैनौ, हामी तिमीलाई साथ दिन्छौँ। हो, तिमीलाई हामी साथ दिन्छौँ।
त्यसको शरीरमा भूत चढ्या भन्ने कुरो मलाई अहिले पनि विश्वास लागेको छैन।
भूत नचढ्या भए एक्कासी शरीरमा त्यत्रो शक्ति कहाँबाट आयो होला त त्यसको?
यही कुराले त मलाई आश्चर्य लागिरहेको छ। हो,
हामी पनि छक्क परिरहेका छौँ।
मामा, जे गर्ने हो चाँडै गर्नुहोस्, हामी त यो घरको नोकरै भइसकेका छौँ।
नोकलै त हो त, नोकललाई नोकल हुँदा के को लाज? तिमीले मेली दमुनालाई कस्तो दुःख दिएको थियौ, त्यसलाई भूत लागेको त टिक्क भयो, कस्तो मजा। इस,
चुप लाग, बर्ता बोल्छस्।
तँलाई पख्न बज्या।
दिदी, यसको शरीरमा भूत चढ्या छ भने होइन, यसलाई त पहिलाको भन्दा पनि डराएको देख्छु त।
खोपडी बाबाले साँच्चै यसको शरीरको भूत झारे जस्तो छ।
झारेको छैन भने पनि म झारिदिन्छु। ए, यता आइज। तँलाई भूत कहाँ लागेको छ रे?
मेरो दमुनालाई सुन्त गोले, मेरो दमुनालाई सुन्त, मेरो दमुनालाई सुन्त, मेरो दमुनालाई सुन्त गोले, गोले, मेरो दमुनालाई आइया आन दमुना आन, दमुना ठोक दे, गोलोलाई गोलो बनाइदे।
चोर भनेको बोके।
हामीले दमुना त तानिमाको हिलोनी भन्दा पनि बब्बाल फाइट गरिदिलाई थिइन्, कस्तो मजा आयो। इस, हजुर हस्।
बखु, फलो।
के भो, त्यही तत्ता लाग्यो?
त्यसको बस्ने ठाउँ पत्ता लाग्यो सर, त्यसको फोटो सर।
यो थोतोको म त्यो दलौँ, भित्तामा ताँथेलो पुदा दलौँ। मलाई त्यो त्यतिको थोतो होइन, मेरो हिला चाहियो हिला। यत्रो दिन भइसक्यो एउटा केटीलाई छोड्न सकेनौ तिमीहरूले। धन, अब म तिमीहरूलाई त्यो दलौँ।
नमः शिवाय, नमः शिवाय, नमः शिवाय।
दोले, त त मामाको घरमा थिए, अनि यो हुलिया तसले बनाए तेलो।
यो केटीले मलाई तपाईँको सहयोग चाहिएको छ।
यो त्यतिलाई त म आफै थोत्दै छु, भन् कहाँ थिए यो?
मैले तपाईँको कुरा बुझिनँ नि, तपाईँ जमुनालाई किन खोज्दै हुनुहुन्छ?
यसको नाम दमुना होइन, यो त दङ्गा हो दङ्गा। यसले मेरो 5 तोलको हिला तोलेर भागेकी त।
बल्ल भूत चढेको रहस्य पत्ता लाग्यो।
दुधको लहटे ते भन्दै त मैले त तुला बुझिनँ नि।
तपाईँकी यो गङ्गा करोडौँको सम्पत्ति हात पार्न खोज्दैछ। गङ्गा जमुना।
तँ यो के भन्दैछस्?
हो दिदी, त्यसलाई भूत प्रेत केही लागेको छैन। त्यो गङ्गा हो, एक नम्बरकी चोर्नी। त्यो जमुनालाई लुकाएर यहाँ आएकी हो यो सम्पत्ति खान।
अनि के गर्ने त?
पहिला जमुनालाई खोजेर घरमा ल्याउने, त्यसपछि गङ्गालाई ठेगान लाउनु पर्छ।
गाह्रै पर्ला। मैले तिमीहरूको प्रोग्राम फिट गरिदिइसकेँ।
कसले कसलाई के गर्छ त्यो त पछिको कुरा हो, तर त को हो हामीले राम्रोसँग चिनिसक्यौँ, बुझिस्?
ए नाटक नगर, भन जमुना कहाँ छ?
म तेरो यो इच्छा पनि पुरा गरिदिन्छु। जमुना बहिनी आऊ, नडर बहिनी, हिम्मत राख, म छु नि तेरो दिदी गङ्गा। यिनीहरूले तँमाथि गरेको अत्याचारको एक एक गरी बदला लिनुपर्छ।
दुधीवती दमुना, म कोसँग बिहे गर्ने?
जा जा बहिनी जा।
मामा
आन नमुना, आन तोक मुतोक लादा लुदा आन नमुना दुख्यो गोले।
तैँले मलाई धेरै धुमाइस्।
मेरो बहिनीलाई केही गरिस् भने तेरो तालुमा आलु फलाइदिन्छु।
त्यसो भए भन् मेरो हिला कहाँ त?
मलाई थाहा छैन।
मेरो हिला दिन्थे कि तेलो बहिनीको थोप्ली उलाइदिउ।
होइन कालुरामजी, यसलाई मार्नु हुँदैन। यसलाई मारेपछि त चौपटै हुन्छ।
त्यो त उपत हुन्छ।
हो, यसलाई मार्यो भने त बर्बादै हुन्छ। बरु यसको बिहे त्यो बोकेसँग गरिदियो भने यो सारा सम्पत्ति हाम्रो हुन्छ, हाम्रो।
दमुनाको बिहे मसँग हुन्छ।
हुन्छ, तेलो बिहे दमुनासँग हुन्छ, तर मलाई त्यो हुन्छ।
यो आधा सम्पत्ति तपाईँलाई दिन्छौँ, आधा हामी खान्छौँ।
ए दङ्गा हो कि दमुना हो? एक घन्टाभित्र तैँले मेरो हिला लिएर गोल ढुङ्गामा आइनस् भने म तेलो बहिनीको बिहा यो लठेलोसँग दर्दिन्छु, बुझिस्? होइन त्यता हो।
अझ चल्छेस्?
अब दुलैलाई सिन्दुर हालिदिनुहोस्।
बोके हाल्दे सिन्दुर, लाइदे लाइदे, आज तेरै त छ नि।
हजुर लगाइदिउँ त, लगाइदिउँ।
कस्तो लट्ठ मऱ्यो रहेछ, सम्झाउन यसलाई।
ए बोकेदारी, तँलाई हाल भने हो त बच्चा, यो यसलाई हाल ल ल, अझ चल्छेस्?
यहाँ यहाँ
तालु दाइ लगाइदिउँ, दमुना लगाइदिउँ, मिनादु नाइ
लगाइदे लगाइदे, छिटो लगाइदे।
अहिले तँलाई म भूत ल्याइदिन्छु अनि थाहा
भन्थे।
तेरी, यसले त लजाएर नाइ भनेको, लाइदे न लाइदे, हाल्ने भयो क्या।
पाउँछस्।
हिला त
यहाँ छ।
ले मलाई दे.
पहिला मेरो बहिनी जमुनालाई छोड्दे, अनि दिन्छु।
पहिला मेरो हिला मलाई दे, नत्र तेरो बहिनीलाई उडाइदिन्छु म।
ल
हिला लिएर आइद, छिटो छिटो जाऊ।
मेरो दमुनालाई छोड्ले, मेरो दमुनालाई छोड्ले, मेरो दमुनालाई तँलाई पनि मिनादु हुनेवाला बुवालीलाई के गरेको? तल्लो
हिला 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 तला तला तोता केटा थोत थालेलाई थोत।
लाद्दा बिनादुलाई तिनीहरू आन दमुना आन दमुना दे आन नमुना लुद्दा लुका आन मार
भन, मेरो बाबाको हत्या कसले गरेको?
तँलाई थाहा छैन। भन्छु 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 मालिक नि, बिन्ती छ भन्छु, मलाई केही नगर्नु मालिक नि। मालिक साहबको सम्पत्तिको लोभले मालिक साहबको स्प्रे औषधि हामीले लुकाइदिएर उहाँको मृत्यु भएको हो मालिक नि। बिन्ती छ मलाई केही नगर्नुहोस्, मबाट ठुलो गल्ती भयो मालिक नि, मालिक नि।
मेरो बाबालाई मारे त होइनस्?
म पापी हुँ, मैले देउता समान मेरो मालिकलाई मारे।
दमुना, दमुना, भाग भाग दमुना, भाग भाग। दमुना, म अर्को जन्ममा राम्रो मान्छे मलाई आउँछु ल।
दिदी, बहिनी, दिदी। राजा, हामी सबैलाई यो हिराले भेट गराए। हेर, यो अरूको सम्पत्ति हो, अब यसलाई के गर्ने?
यसलाई हामी पुलिसको जिम्मा लगाउँछौँ।
ओके।
घडीमा 11 पनि बजेको छैन, तर तेरो मुखमा 12 बजे जस्तो छ। के भो, किन नुन खाएको कुखुरा जस्तो झोक्राएर बसिरह?
के हो नुनी, तेरो अग्नि दाइ छैन? त्यसले मलाई हेर्दा पनि हेर्दैन, बोल्नु त परै जाओस्। अब त्यसले कहिले मलाई हेर्नु, म कहिले त्योसँग बोल्नु, कहिले लपर्नु, कहिले बिहे गर्नु, मेरो यो जवानी त्यसै खेर जाने भयो।
यति जाब कुरामा तैँले टेन्सन लि कि त प्रेम कि प्यासी छेस? ऊ मायाको कुवा हो। तिमीहरूको लभ म फिट गरिदिन्छु।
कसरी?
तेरो स्कुटर छ होइन? तँसँग स्कुटर छ, ऊ मेकानिक हो। स्कुटर बिगार अनि उसले तँलाई हेर्छ पनि बोल्छ पनि।
Oh my God, यस्तो राम्रो आइडिया मेरो दिमागमा किन आएन? ह? Anyway, thank you so much my Jiru. Hello, hi,
hi,
ठिक छ?
ठिक छ।
उफ, साला लङ्गुर त्यसै भगन्छ अनुहार नदरको काले डिङ्गर।
त यहाँ किन आए कि?
स्विमिङ गर्न ग्यारेजमा किन मान्छे आउँछ त्यति पनि थाहा छैन तँलाई?
धेरै कामले आउँछन्।
ल मेरो स्कुटी खुर्क छिटो बनाइदे। अरे ए ओइ हेलो, ल
ए रवि, यसको स्कुटी बनाइदे।
ल,
हेलो।
के बिग्रियो?
तेरो त्यो बाँदरको दिमाग बिग्रियो।
ओए, के पागल जस्तो बीच सडकमा सुतिरह?
नगराइ त मसँग।
के भो?
झन् उसले दिएको आइडिया सिकेर स्कुटी पनि बिगारे, त्यसको ग्यारेजमा पनि गएँ। अनुहार न दनुहारको भुस्तिरे काले डिङ्गरले एकचोटि पनि हेरेन यार, बालै दिएन मलाई। जाऊ त, म तँसँग बोल्दिनँ।
हे मूर्ख, तँलाई कसले भने त्यसको ग्यारेजमा जान? सुन, स्कुटी बिगार होइन, अनि त्यसलाई एकान्त ठाउँमा बोला, अनि छिछि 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 छि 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 छि, यस्तो छोटो लुगा लगाएपछि त्यसले हेर्छ तँलाई? यसो सोह्र सिङ्गारमा सजिएर जान, अनि त्यसले हेरिहाल्छ नि, मनमा लागेको कुरा पनि भन्दे, अनि जे गरे नि हुन्छ।
मैले त यो कुरा सोच्दै सोचेको रहेछु, हेर त।
अब सोच।
हुन्छ, सुन्न, यहाँ आइज त, अलिक यता आइज।
के भो फेरि? के भो यार? के?
हेलो,
अग्निजी हो?
हो हो,
सुन्नुहोस् न, मेरो गाडी नगरकोटको बाटोमा बिग्रेको छ, प्लिज आइदिनुहोस् न ल।
हुन्छ ल माया।
त यहाँ किन आएकी?
घरमा मेरो बिहेको कुरा हुँदैछ।
तेरो बिहेको कुरा हुँदैछ त म के गरौँ?
मलाई बिहे गर, मलाई भगाएर लैजा।
तैँले मलाई मन पराएको कति भयो?
5 महिना।
त त बडो स्वार्थी रहेछस्। आफ्नो 5 महिनाको मायाको लागि आफ्नो दाइसँगको 25 वर्षको मायालाई धोका दिँदैछस्। एउटा गुन्डासँग मेरी बहिनी भागी भन्ने कुरा थाहा पाएपछि उहाँमा के बित्छ तैँले सोचेकी छस्? फेरि तँलाई राम्रोसँग थाहा छ म तँलाई मन पराउँदिनँ।
मलाई हेरेर भन्, मेरो आँखामा हेरेर भन् कि त मलाई मन पराउँदिन भनेर। त्यसपछि म यहाँबाट जान्छु। मेरो आँखामा हेरेर भन् मलाई मन पराउँदिन भनेर। मेरो आँखामा हेरेर भन् मलाई मन पराउँदिन भनेर। सुनिनस् तैँले? मेरो आँखामा हेरेर भन् मलाई मन पराउँदिन भनेर।
हो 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 हो, म तँलाई मन पराउँदिनँ।
भन्, त ग्रीष्मलाई माया गर्छस्? किन बोल्दैनस् त? त ग्रीष्मलाई मन पराउँछस्? ग्रीष्मलाई मन पराउँछस् त?
हो, म ग्रीष्मलाई माया गर्छु। यदि यो संसारमा कसैलाई सबैभन्दा बढी माया गर्छु भने त्यो हो ग्रीष्मा। म ग्रीष्मलाई यति धेरै माया गर्छु कि यदि उसको लागि यो ज्यान दिनु पर्यो भने पनि म हाँसी हाँसी दिन तयार छु। अब त बुझिस् तैँले?
वर्षा, ए वर्षा, के भयो? त किन रोएकी? कसले के भन्यो?
तैँले मसँग यति ठुलो नाटक गरिस् है, त अग्निलाई मन पराउँछिस्?
त यो के भन्दैछस् वर्षा? कसले भने तँलाई यो कुरा?
अग्निले। उसले भन्यो संसारमा उसले यदि कसैलाई माया गर्छ भने त्यो त होस्, तेरो लागि मर्नु परे पनि मरिदिन्छ रे। प्लिज ग्रीष्मा, त होइन नभन यार। तेरो फोटो मैले त्यसको कोठामा देखेँ। ग्रीष्मा, मलाई यो कुरामा दुःख लागेको छैन कि तिमीहरू एकअर्कालाई मन पराउँछौ, माया गर्छौ। मलाई दुःख यो कुरामा लागेको छ कि त मेरो बच्चादेखिको साथी मलाई यति ठुलो कुरा लुकाइस्, मलाई यति ठुलो धोका दिइस्।
वर्षा,
म वचन दिन्छु, यो कुरा कसैलाई भन्ने छैन।
तर यत्रो ठुलो कुरा तैँले मसँग किन लुकाइस्? किन पहिले नभन्नस्?
म समयको प्रतीक्षामा थिएँ।
समयको प्रतीक्षामा होइन, तैँले मलाई आफ्नो मान्छे सम्झिनस्।
त्यसो नभन राहुल, अग्नि आफै अग्नि परीक्षामा थियो।
तँ त अग्नि परीक्षामा थिइस्, म त अन्धकारमा थिएँ नि। तैँले सधैँ मेरो दुःखमा साथ दिस्, तर तेरो दुःखको लागि तैँले मलाई कहिले सम्झिनस्। तैँले एकचोटि मात्र भनेको भए म ग्रीष्मसँग आफै कुरा गर्थेँ।
के कुरा गर्थ्यौ भन, के कुरा गर्थ्यौ? यो गुन्डासँग बिहे गर भन्थ्यौ?
ग्रीष्मा!
चुप लाग त, चुप लाग। मलाई तँ जस्तो गुन्डाले मेरो नाम लिएको मन पर्दैन।
ग्रीष्मा!
बस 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 राहुल, अब तिमी पनि मेरो नाम नल्याऊ। मबाट ठुलो भुल भयो। मैले तिमीलाई माया गरेँ, तिमीलाई आफ्नो मान्छे ठाने, तर तिमी त यसको मान्छे रहेछौ, यसको। र मलाई गुन्डाहरूसँग सङ्गत गर्नु छैन।
म ग्रीष्मसँग कुरा गर्छु।
हुँदैन राहुल, हुँदैन। तँलाई मेरो कसम, केही नभन उसलाई। तैँले देखिसकिस् उसले मलाई कति घृणा गर्छे। उसको नजरमा म आज पनि एउटा चोर गुन्डा हुँ। म उसको घृणा सहेर बाँच्न सक्छु, तर उसको आँखामा आँसु देख्न सक्दिनँ।
वर्षाले तँलाई असाध्यै माया गर्थे। बिहेको अघिल्लो रात ऊ म कहाँ आएकी थिए। तेरो बारेमा कुरा गरेर धेरै बेर रोई। बिदाईको बेलामा पनि तेरो राम्रोसँग ख्याल राख्नु भन्दै गई। वास्तवमा उसले चाहेको केटा त्यो थिएन जोसँग उसले बिहे गरी।
हेर राहुल, मान्छेले चाहेको सबै कुरा पाइँदैन। भाग्यमा जे लेखेको हुन्छ त्यही मात्रै पाइन्छ।
अग्नि, अग्नि, बेहुला बेहुली चढेको गाडी दुर्घटनामा परेर खोलामा झरेछ।
तँ यो के भन्दैछस्?
हो, वर्षा बाहेक बेहुला र बेहुलाका सबै आफन्तहरू मरेछन्। वर्षालाई पनि चोट लागेछ। अर्जुन दाइले वर्षालाई हस्पिटल लगेर जचाएर घर ल्याउँदै हुनुहुन्छ।
मलाई माफ गरिदेऊ बहिनी, मैले तिम्रो खुसीको ख्यालै नगरिकन तिम्रो विवाह दिवससँग गराइदिएँ।
हजुरले जे गर्नुभएको थियो मेरो खुसीको लागि गर्नुभएको थियो। कुन दाजुले चाहँदैन आफ्नी बहिनी सुखी होस् भनेर। बरु मैले नै सधैँ हजुरलाई दुःख दिएँ। मैले जे चाहेँ, जे मागे, हजुरले त्यो कुरा मलाई दिनुभयो। मेरो खुसीको लागि कहिले आफ्नो खुसीको ख्याल राख्नु भएन।
तर बहिनी, मैले तिमीले चाहेको, तिमीले रोजेको जीवन साथी दिन सकिनँ। तर मलाई थाहा थियो तिमी अग्निलाई माया गर्थ्यौ। ऊ अपराधी हो, यो थाहा हुँदाहुँदै तिम्रो जीवनमा उसलाई कसरी दिन सक्थे? ऊ को हो, किन ऊ यहाँ आयो, तिमीलाई थाहा छैन।
दाई, म उसको विषयमा केही पनि सुन्न चाहन्न। समयले मलाई सबैबाट पराई बनाइसकेको छ। मैले चाहेका कुनै पनि कुराहरू मैले यो जीवनमा पाउन सकिनँ। सबै आफ्नाहरू मबाट टाढा भए। जब म सानी थिएँ, आमाले बाबाको काखमा छोडेर गइन्। जब बाबाको काखमा म रमाउँदै थिएँ, बाबाले पनि यो संसार छोडेर जानुभयो। अब त मेरो आफ्नो मान्छे मात्र तपाईँ हो। तपाईँकै हात समातेर मैले हिँड्न सिकेँ। ज्ञानका केही अंशहरू तपाईँबाटै पाएँ। त्यसैले तपाईँ त मेरो दाई मात्र होइन, बुवा, आमा सबै तपाईँ हो दाई। जुन घर आफ्नो थियो त्यो माइत भयो। जुन घर आफ्नो हुनुपर्ने थियो त्यहाँसम्म म पुग्न सकिनँ। जसलाई माया गरे ऊ आफ्नो भएन। जोसँग जीवनको साथ बाँधियो उसँग साथ जोडिएन। म सबैतिरबाट एक्ली भएँ दाई, म एक्ली भएँ।
तिमी एक्लो छैनौ बहिनी, म छु। एउटै आमाको गर्भमा हुर्किएको हामी, म आफ्नो दाई आफ्नै हुन्छ बहिनी, कहिले पनि पराई हुँदैन। तिमी एक्लो छैनौ बहिनी।
मलाई अनाथ भनिस्, मलाई नाजायज भनिस्, मेरो बाउ आमालाई गाली गरिस्।
देव, यो के गरेको? देव, छोड, झगडा गरेको।
छोड देव।
अब जेलबाट छुट्ने बेलामा सबैसँग दुश्मनी किन लिन्छस् देव? कमसेकम छुट्ने बेलामा त सबैको प्यारो बनेर छुट देव। भोलि तिमी 14 वर्षपछि यो जेलबाट मुक्त हुँदैछौ।
अब यहाँबाट छुटेर कहाँ जान्छौ देव? को छ तिम्रो बाहिर?
छन् नि सर, मेरी प्यारी बहिनी छिन्, मलाई माया गर्ने आमा हुनुहुन्छ र मेरो भगवान भन्दा पनि महान बुवा हुनुहुन्छ सर।
यो के गरेको घरबेटी बा? यो के तरिका हो?
भनेको नमानेपछि तिमीहरू जस्तालाई गर्ने तरिका यही हो। मैले 4-4 महिनादेखि घर खाली गर्नु भनिरहेको छु, टेर पुच्छर लाउने होइन।
अनि हामीले घर चाहिँ किन खाली गर्नुपर्ने? महिना महिनामा पैसा दिइराखेकै छौँ क्यारे।
पैसा दिएर मात्रै हुन्छ? तिमीहरूले गर्दाखेरि माथिको फ्ल्याटमा अहिलेसम्म मान्छे बस्न आएको छैन, त्यो घाटा चाहिँ कसले तिर्छ?
माथि कोही बस्न आएन त हाम्रो के गल्ती भयो?
ल ल बढी कुरा नगर। विक्रमजी, यिनीहरू त्यसै जालन जस्ता छैनन्, ठिक पारिदिनुहोस् यिनीहरूलाई।
ओइ, को होस् त?
देव हुँ म, आफ्नै काकाको हत्याको आरोपमा 14 वर्ष जेल सजाय काटेर भर्खर आउँदैछु।
धम्की दिन्छस्? ठोक यसलाई।
एउटा कुरा ध्यान दिएर सुन घरबेटी बा, अबको 2 दिनभित्रमा तिमी स्वयंले माथिको फ्ल्याटमा बस्ने मान्छे खोजेर ल्याउनेछौ। यदि खोजेर ल्याउन सकेनौ भने माथिको फ्ल्याटको घाटा त तिमीलाई छँदैछ, तलको फ्ल्याटको पनि एक पैसा पाउने छैनौ।
प्लिज टोनी, केही नगर मलाई।
छोड मेरो बाटो।
टोनी जहाँ उभिन्छ त्यहाँको बाटो ब्लक हुन्छ मिस सोनु। मैले तँलाई धेरैपल्ट प्रेम प्रस्ताव राखेँ, तर तैँले मेरो प्रेम प्रस्तावलाई इग्नोर गरिस्, मेरो इन्सल्ट गरिस्। तर मिस सोनु, मागेर नदिए झम्टेर खाने बानी छ।
सोनु, सोनु, हे सोनु, प्लिज नरौ न सोनु, प्लिज।
Thank you दाई। दाई के भयो?
तिमीले मलाई दाई भन्यौ बहिनी, तर तिमीले मलाई चिन्यौ कसरी?
किन किन तपाईलाई देखेपछि दाई भन्न मन लाग्यो।
म तिम्रो दाई नै हुँ बहिनी।
दाई?
हो बहिनी, म तिम्रै दाई देव हुँ।
ए केटा हो, समातेर हाल यसलाई गाडीमा।
छोड्दे मलाई।
ए बस केटा हो।
राज!
हेलो।
अङ्कल, सोनुलाई केही गुन्डाहरू आएर उठाएर लग्यो अङ्कल, केही गर्नुहोस्।
What?
को हो तिमीहरू? किन बाँधेर राखेको मलाई? छोड्दे मलाई, छोड्दे मलाई, छोड्दे मलाई।
नडरा केटी, तँलाई हामी केही गर्दैनौँ। तँलाई त यहाँ तेरो दाइ देवसँग बदला लिन मात्र।
मेरो कुनै दाइ छैन, ऊ मेरो दाइ नै होइन। छोड्दे मलाई।
चुप साली, बढी कराइस् भने तेरो जिब्रो काटेर फालिदिन्छु। Welcome Dev.
ऐ नागेश्वर, तैँले जसलाई उठाएर लिएर आएको छस् नि, उनी मेरी बहिनी हुन्। तैँले मेरो परिवारलाई केही नगर्दा पनि मैले तेरो लङ्कालाई जलाएर खरानी बनाइदिएँ भने सोच, सोच नागेश्वर।
देव, तैँले नागेश्वरलाई चिनेकै कहाँ छस् र? जसरी तैँले हाम्रो लङ्का जलाएको थिइस् नि, आज म तँलाई त्यसरी नै यहाँ जलाउँछु। म तेरै प्रतीक्षामा थिएँ देव, तेरै प्रतीक्षामा थिएँ। ए जा, त्यो सटर लगाइदे।
ओइ, सटर बन्द नगर, तिमीहरूलाई भाग्न अप्ठ्यारो होला।
साला के भन्छ यो? ए छोड। ल हेर, चाबी पनि फालिदिए। के गर्छस् तैँले? हँ?
देव!
नडराउ सोनु, नडराउ। तिमी पिताम्बरको हत्या तिमीले गरेको होइन, मैले गरेको हुँ।
समात्नुहोस् असै साहब, यही डाका हो मेरो छोरोलाई मार्न खोज्ने, समात्नुहोस्।
असै साहब, मेरो हुनेवाला ज्वाइँमाथि हात हाल्नेलाई राम्रोसँग लगेर पूजा गर्नुहोस्।
यो पनि केटी रहेछ।
Stupid! के रेखा रेखा भनेर कराइरहेको? मैले हाने जसरी हान्न।
के वाल्ल परेर सिनेमाको सुटिङ भइरहेछ क्या, हिरोइनहरूको गुन्डाहरूसित फाइट, बुझिस्?
ए ए, यो त सुटिङ होइन जस्तो छ नि।
केटीलाई त नराम्रोसँग समाते त।
यसैलाई त एक्टिङ भन्छन् नि। अब हेर्दै जा, हिरोइनहरूलाई बचाउन हिरो आउँछ, राजेश हमाल।
खोइ त यार, राजेश हमाल त आएन नि।
तैँले ठिक भनिस् यार, यो त सुटिङ होइन, साँच्चीकै भइरहेछ।
अब के गर्ने?
के गर्ने, गएर बचा।
म
हिरो बन्ने बेला यही हो। जान मेरो राजेश हमाल, जान जा। खाने भो चुटाई यसले।
छोड्दे मलाई,
यता यो सुटिङ हो?
सुटिङ नै हो यो।
छोड्दे मलाई।
सुटिङ होइन जस्तो छ यो।
अब टर्निङ एन्ड टर्निङ। ए आयो।
अरुणिमा,
अब उडेर घुमेर हान्न। अबला माथि हमला। अब म पनि जानु पर्यो होइन त?
खबरदार, छुने कोसिस गरिस् भने तेरो मुख फुलाइदिन्छु। स्टुपिड।
छुन त अस्ति नै छुन्थ्यो नि, तर त्यो दुईजना केटाहरू आएर तिमीहरू बचिस्। अब त यहाँ कोही पनि आउँदैन। अब के गर्ने केटा हो, के गर्ने रे, के गर्ने रे?
प्लिज रोक्नुहोस्, प्लिज प्लिज हेल्प अस। मेरो साथीलाई त्यो गुन्डाहरूले हातपात गर्दैछन्, प्लिज।
मेरो हात त छोड, तिमीहरूलाई मैले जानेको छु। छोड, छोड्दे मलाई।
तपाईँ प्लिज हेल्प अस।
हेर्नुहोस्, म तपाईँको साथीलाई हेल्प गर्न सक्दिनँ। हेल्प गर्यो उल्टो गाली खाइन्छ।
त्यसो नभन्नुहोस्, रेखा मुखको छुच्ची भए पनि मनको चाहिँ सफा छे। उसले जे गरे पनि उसको तर्फबाट म माफी माग्छु, प्लिज।
छोड मलाई।
मेरो 2 करोडको बियरर चेक।
तेरो लागि यो मात्र 2 करोडको चेक हुन सक्छ, तर मेरो लागि हामी 4 जनाको जिन्दगी हो। तैँले गर्दा हाम्रो मित्रता टुट्यो। अर्निमा र मेरो सम्बन्धलाई समाजले नराम्रो अर्थ लगायो। तैँले गर्दा अर्निमाले निखिलको बच्चालाई मेरो बच्चा भनेर स्वीकार्नु पर्यो।
Very simple.
Uncle, briefcase मलाई दिनुहोस्, म दिन्छु यसलाई पैसा।
मैले खोजेको दुईटा कुरा, एउटा पैसा, एउटा रेखा, दुइटै मेरो हातमा छ भने यो बच्चा मलाई के काम?
छोड्दे मेरो छोरालाई।
बचा आफ्नो छोरालाई।
I'm sorry.
छोड्दे, छोड्दे, छोड्दे मेरो छोरालाई।
छोड, म यसलाई
छोड्दे।
मेरो छोरो।
छोरा, जिन्दगीभर हामीहरूले गरिबहरूलाई एउटा किरा फटेङ्ग्रा भन्दा बढी ठानेका थिएनौँ, तर आज थाहा भयो हामी जति धनी भए पनि कति गरिब रहेछौँ भन्ने कुरो। साँच्चैको सम्पत्ति त तिमीहरू नै हौ हाम्रो बा।
तिमीहरूले हाम्रो आँखामा लागेको पट्टी खोलिदियो। मलाई थाहा थिएन प्रेम यो मामुली दुई शब्द मात्रै लाग्थ्यो, तर यो दुई शब्दभित्र दुई मुटुको धड्कन लुकेको हुँदो रहेछ, जुन धड्कनले ठुलो सानो धनी गरिब सबै बन्धनलाई तोडिदिन्छ।
बुहारी खै त विक्रम, हेर त मेरो नाति।
धन्न तिमीसँग अनुहार मिल्दैन रहेछ।
के छ त मेरो छोरो कि आमा?
Naughty boy.
Kali मौसुली।
Stupid, छापुले लङ्गुर।
अब तेरो रेमन आउँदैन, त्यसको मृत्युको खबर।
आउँछ रेमन, तेरो काल बनेर आउँछ।
छिटो हिँड्न, नत्र यो लगन पनि जान्छ। आइज भनेको। बिहे मसँग भइरहेछ त स्वास्नी मेरी, तिलहरी अरू कसैको नामको लाउँछस्। केही लाज शर्म त गर।
मेरो हुनेवाला बच्चाको बाउले कसैको पनि हत्या गर्दैन। यसले आफ्नो पापको सजाय पाइसक्यो, छोडिदिनुहोस् यसलाई। जाउँ।
म पापी हो। मैले यो देवीलाई पुज्ने ठाउँमा मैले यो माथि धेरै अत्याचार गरेँ। मलाई मारिदियो, म पापी हो, म पापी हो। मैले आफ्नो स्वार्थको लागि तिमीहरू दुवैको जोडी तोड्न खोजेँ। मलाई मारिदियो, मारिदियो मलाई। जोडी ईश्वरले बनाएको हुन्छ, तँलाई राम्रोसँग थाहा छ। आइज। मैले बिहेको दुई दुईचोटि तयारी गरेँ, तर तेरो सिउँदोमा सिन्दुर हाल्ने मौकै पाइनँ। म भने तेरो लागि मरिहत्ते गर्छु, तर तँ भने मरेका मान्छेको लागि जिउन खोज्छस्। म तँलाई कसरी सम्झाउँ, कति माया गर्छु भनेर। त मात्र मेरी स्वास्नी होस्। जग्गेमा बस्नु पर्यो नि बेहुली भएर। ल हेर, जग्गे पनि भत्काइदियो, बल्दै गरेको ध्वनि पनि निभाइदियो। बल्यो बल्यो। तेरो भाग्यमा बाजा काजा लेखेकै छैन, जन्ती सन्ती तँलाई चाहिँदैन। के गर्छस् अब? अब म आफै पण्डित, म आफै बिहे गर्ने बेहुला। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय। फटाफट सिन्दुर हालिहाल्नु पर्यो, फेरि कोही आएर मबाट तँलाई थुतेर लान्छ। सिउँदो चाहिँ भरिदिइहाल्छु। सिउँदो भर्नुभन्दा पहिला साँचो कुरो त बोल्नु पर्यो नि मैले। तैँले त मलाई लोग्ने मान्लिस्, तर तेरो पेटमा भएको बच्चाले मलाई बाउ भन्दैन। त्यसैले सबभन्दा पहिला तेरो पेटको बच्चालाई मार्छु। केही त खोजेर ल्याउनु पर्यो यो दुष्ट बच्चा मार्नलाई। यो ठिक हुन्छ, त पनि बाँच्छेस्, तेरो पेटमा भएको दुष्ट बच्चा पनि मर्छ।
पक्नुहोस्।
भीष्मे दाइ, हामी आउनु ढिला त भएन?
ढिला त भइहाल्यो नि। त्यो रेमनले मेरो सारा जन्तीलाई कुट्यो, जग्गे भत्काइदियो, सुहागरातको बेड तोडिदियो। अब के गर्ने? तिमीहरू ढिलै आएर पनि राम्रै गर्यौ। लोग्ने स्वास्नीको बीचमा केही पनि कुरा लुक्न हुँदैन। तेरो बच्चा मार्नुभन्दा अगाडि म तँलाई एउटा सत्य घटनामा आधारित कथा सुनाउँछु, जसको मुख्य पात्र तँ होस् र अर्को मुख्य पात्र तेरो लोग्ने। यो होइन, यो अहिले मरेको होइन, रकी, रकी, रकी। तेरो लोग्ने रकी सधैँ मेरो बाटोको तगारो बन्यो। पुलिसको जागिर खाएर देशको सेवा गर्छु भन्थे, के को देशको सेवा गर्ने? उल्टो आफ्नै खल्तीको पैसा हालेर खाना पुग्थेन। त्यसपछि मैले बाउलाई भेटाएँ, बाउको आशीर्वाद पनि पाएँ, बाउलाई धेरै साथ दिएँ। तर बाउले मलाई भन्दा बढी माया त्यो रकीलाई गर्थ्यो। त्यसपछि मैले रकीको पिछा गर्न थालेँ, तेरो रकीको मार्नको निम्ति। मैले त्यसलाई जहाँ जहाँ मार्ने मौका पाएँ त बिचमा आइस। तँसँग मेरो के दुश्मनी? काललाई कसले टार्न सक्छ र? तेरो बिहेको दिन म तेरो घरमा आएको थिएँ, सुहागरातको पल थियो। तेरो रकीले तँलाई छुन पनि पाएको थिएन। मैले एउटा प्लान गरेँ रकीलाई घरबाट बाहिर बोलाउनुको लागि।
ज्याक, हे ज्याक, कसले गर्यो यो सब? भन्न, कसले गर्यो यो सब?
भ भबाट भीष्म। मैले बिहारी भाइसँग मिलेर बच्चीको किडन्याप गराएँ, त मेरो बाटोको तगारो बनिस्, मेरो करोडौँको नोक्सान गराइस्। मैले जसलाई मन पराएको थिएँ त्यसलाई पनि मबाट खोसिस्। सारा साम्राज्यको मालिक म हुनुपर्ने, तर तेरो बुढो बाउले तँलाई मालिक बनायो। मैले त्यसलाई पनि अब तेरो पालो, तेरो स्वास्नीसँग सुहागरात म मनाउँछु, म मनाउँछु, म मनाउँछु।
भाउजू नमस्ते, म हजुरको देवर।
नमस्ते भाउजू, म रोम के रोम, हजुरको प्यारो देवर।
मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलम तनोहरि।
रेमन उठ, रेमन, रेमन उठ, रेमन, रेमन, रेमन उठ, रेमन उठ, रेमन उठ, रेमन उठ, रेमन, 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 रेमन उठ, रेमन, रेमन उठ, रेमन उठ, रेमन, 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 रेमन।
रेखा, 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 रेखा।